नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आज 2560औं बुद्ध जयन्ती, बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष कार्यक्रम। बुद्ध शिक्षाको अनुसरण गर्ने स्थलका रूपमा लुम्बिनीको विकास गरिने राष्ट्रपति भण्डारीको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण काठमाडौँ उपत्यकाका 3 जिल्लामा फरक ढंगले लगत संकलन गर्ने तयारीमा। लगत संकलन नहुँदा राजधानीकै भूकम्प पीडित समस्यामा। कृषिमा विनियोजित बजेटको सही सदुपयोग भएन, युवा जनशक्ति विदेशिन बाध्य। कृषिमा बजेट बढाएर उत्पादन बढाउन भएका सरकारी प्रयासहरू देखावटी मात्र। र वनस्थली डोजोले राजधानीमा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि जित्यो। 8 स्वर्ण सहित कुल 12 पदकमा कब्जा।
2560औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस बुद्ध जन्मस्थल लुम्बिनीमा आज धुमधामका साथ मनाइएको छ। लुम्बिनीमा आज आयोजित बुद्ध जयन्ती विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरू सहभागी हुनुभयो। राजधानीमा भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा भाग लिन आएका विभिन्न देशका प्रतिनिधि तथा विशेष पाहुनाहरू पनि औपचारिक कार्यक्रममा सहभागी भए। प्रार्थना गरेर बुद्ध जयन्ती विशेष समारोहको उद्घाटन गरिएको थियो। बुद्ध जयन्ती मनाउन बुद्धका अनुयायी, भिक्षु, लामा, उपासक तथा बुद्ध दर्शनका प्रयोगकर्ताहरूको लुम्बिनीमा भिड लागेको छ। मायादेवी मन्दिर लगायत लुम्बिनीका बौद्ध गुम्बा तथा बिहार बुद्ध स्तोत्र पाठ तथा प्रार्थनाले गुन्जिएका थिए। बुद्धका अनुयायी र स्थानीयले बिहान र्यालीसहित लुम्बिनीको परिक्रमा गरे। मायादेवी मन्दिर परिसरबाट निस्केको र्यालीमा बौद्ध कला र संस्कृति झल्किने झाँकी समेत प्रदर्शन गरिएको थियो। हिजो साँझदेखि परेको पानी नरोकिएपछि बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको औपचारिक कार्यक्रम आज बिहान 9 बजेका लागि तय गरिएको भए पनि 11 बजे मात्र सुरु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्वभर शान्तिको प्रेरणा जगाउने र बुद्ध शिक्षाको अनुसरण गर्ने पवित्र स्थलका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। बुद्ध जयन्तीका अवसरमा आज लुम्बिनीको कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले विश्वभर बुद्ध शिक्षाको अनुसरण गर्ने स्थलका रूपमा लुम्बिनीको विकास गर्नुपर्नेमा जोड दिनुभएको हो।
गौतम बुद्धले प्रतिपादन गर्नुभएको शान्ति, भ्रातृत्व, अहिंसा र करुणाको सन्देश आजको हिंसा, द्वन्द्व, गरिबी र अशान्तिले आक्रान्त विश्वका माझमा बढी सान्दर्भिक रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध जन्मस्थलको विकासमा सरकार लागि परेको बताउनुभयो। उहाँले लुम्बिनीमा ठूला कार्यक्रम गर्न 5000 मानिस अट्ने सभा हल एक वर्षभित्रै बनाउने उद्घोष गर्नुभयो।
बुद्धलाई विश्वास गर्ने बुद्ध मार्गीहरू सबैको एउटा तीर्थस्थलको रूपमा र शान्तिप्रेमी जनताको तीर्थस्थलको रूपमा अनिवार्य एकपल्ट आउने स्थलको रूपमा यस ठाउँको विकास गर्न चाहन्छु।
सो अवसरमा शीर्ष नेताहरूले बुद्ध जन्मभूमिमा शान्ति भए मात्र नेपालले विश्वमा शान्तिको सन्देश दिन सक्ने विचार व्यक्त गरे।
Served the world with his eternal teachings. He served the whole humanity with his philosophy of peace.
हामीले फेरि युद्ध र शान्तिको सम्बन्धको बारेमा नयाँ परिभाषा गर्ने प्रेरणा पनि बुद्धबाट प्राप्त गरेका छौँ र यो प्रेरणा विश्वभरि फैलियोस्।
बौद्ध सम्मेलनमा सहभागी हुन आएका विभिन्न देशका प्रतिनिधि र राजदूतहरू समेत लुम्बिनी पुगेका थिए। आजभन्दा 2560 वर्ष अघि गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो। राजसी सुखभोग छाडेर शान्तिको खोजीमा हिँड्नुभएका सिद्धार्थ गौतमले प्राप्त गरेको ज्ञान अहिले पनि व्यक्तिको आत्मशान्ति र परिवारको शान्ति अनि देशको शान्ति र विश्व शान्तिकै लागि अपरिहार्य छ।
काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सदाचारी रहनु, जाँड रक्सी नखानु यी बुद्धका पञ्चशील उपदेश हुन्। शान्ति, अहिंसा र सत्कर्मका पक्षमा बुद्धले दिएका यी उपदेश आज पनि उत्तिकै सान्दर्भिक छन्।
शान्तिको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको हुनाले बुद्धका उपदेशहरूलाई शान्तिको प्रतीकको रूपमा ग्रहण गर्दै जाँदा यसको महत्व चाहिँ दिन प्रतिदिन अहिले बढ्दै गएको छ।
असाध्यै भौतिकवाद पनि होइन, यो सबै चाहिँ ईश्वरै छ, ईश्वरले चाहिँ मात्र गर्छ, अरू के हो भने ईश्वर बाहेक सर्वेसर्वा भन्ने जुन स्ट्रिमिजम छ, यो दुईटै स्ट्रिम अथवा जुन एउटा दुईटै चाहिँ एउटा असाध्यै यो जुन आफू एकलव्य कठोर धारबाट बीचको बाटो जो अहिले मध्यम मार्ग भनेर बौद्ध दर्शनलाई भन्छौँ।
बुद्धका उपदेशलाई विश्वका 2.5 अरब मानिसले धर्मका रूपमा ग्रहण गरेका छन्। बुद्धका उपदेशलाई दर्शनका रूपमा मान्ने र खोज अनुसन्धान गर्नेको संख्या पनि निकै छ।
प्रकृति, जीवन र समाजलाई हेर्ने र फेर्ने सन्दर्भमा अत्यन्तै समसामयिक छ, सान्दर्भिक छ, आधुनिक छ।
विश्वमाझ बुद्धको ज्ञानको महिमा जति जति बढ्दैछ, बुद्ध जन्मस्थल लुम्बिनी प्रति पनि मानिसहरूको आस्था उत्तिकै बढ्दै गएको छ।
जहाँ भगवान बुद्ध जन्मनुभयो लुम्बिनी, जहाँ भगवान बुद्ध बन्नुभयो, सम्बोधि ज्ञान लाभ गर्नुभयो बुद्ध गया, त्यस्तै प्रथम धर्मदेशना भएको सारनाथ र महापरिनिर्वाण भएको कुशीनगरमा जानुभयो भने धर्म संवेद उत्पन्न हुन्छ भन्ने हिसाबले बौद्धहरू विशेषतया लुम्बिनीमा श्रद्धा भाव राख्छन्।
एउटा दिव्य देवस्थलको रूपमा लुम्बिनी आएर त्यहाँ आध्यात्मिक ज्ञान प्राप्त गर्ने र त्यहाँ आएर एउटा ध्यान गर्ने, हैन, योग र ध्यानको पनि त्यो केन्द्र भइरहेछ।
लुम्बिनी क्षेत्रका बौद्धकालीन सबै पुरातात्विक क्षेत्रको संरक्षण गरी यो क्षेत्रलाई शान्ति, ध्यानयोग र खोज अनुसन्धान केन्द्रका रूपमा विकास गर्न जरुरी छ। हामीले पनि हत्या हिंसा त्यागेर शान्तिका लागि अगाडि बढौं। बुद्धका पञ्चशील अभ्यासहरूलाई लुम्बिनीबाटै व्यवहारमा कार्यान्वयन गरेर मानवताको परिचय दिउँ। बुद्धम शरणम गच्छामि। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, लुम्बिनी।
बेलायतको राजधानी लन्डन स्थित पार्लियामेन्ट स्क्वायरमा पनि बुद्ध जयन्ती मनाइएको छ। 2560औं बुद्ध जयन्तीको अवसरमा विश्वको विभिन्न स्थानसँगै बेलायतमा पनि विभिन्न कार्यक्रम गरी बुद्ध जयन्ती मनाइएको छ। साँझ 5:30 बजेदेखि 8 बजेसम्म लन्डनको मुटु पार्लियामेन्ट स्क्वायरमा आयोजना गरिएको बुद्ध जयन्तीको विशेष कार्यक्रममा बेलायती सांसदहरू वीरेन्द्र शर्मा, सीमा मल्होत्रा लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
2560औं बुद्ध जयन्तीको अवसरमा विश्वको विभिन्न स्थानसँगै बेलायतमा पनि विविध कार्यक्रम गरी भव्य रूपमा बुद्ध जयन्ती मनाइएको छ। साँझ 5:30 देखि 8 बजेसम्म लन्डनको मुटु पार्लियामेन्ट स्क्वायरमा आयोजना गरिएको बुद्ध जयन्तीको विशेष कार्यक्रममा बेलायती सांसदहरू वीरेन्द्र शर्मा, सीमा मल्होत्रा लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अवसरमा नेपालबाट आएका सांसद पासंग तामाङ र उहाँको समूहले बुद्ध जयन्तीको एक विज्ञप्ति जारी गरी बुद्ध नेपालमै जन्मिएको बताउनु भएको छ। 2560औं बुद्ध जयन्तीको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री क्यामरुनले बुद्धको जन्मस्थान सम्बन्धमा विभिन्न टिक्का टिप्पणी गर्नु आवश्यक नभएको स्पष्ट पार्नु भएको छ। कपिलवस्तु समाज युकेले आयोजना गरेको उक्त कार्यक्रममा बेलायत स्थित झन्डै 6000 नेपाली संघ संस्थाले ऐक्यबद्धता जनाउनुका साथै सर्वसाधारणको भरपूर रूपमा सहभागिता रहेको थियो। बुद्धको जन्मस्थान र बुद्धत्वको बारेमा जानकारी गराउने उद्देश्यले संसद भवन अगाडि सम्मान गौरव र अगाडि शर्मा टिप्पणी। कान्तिपुर समाचारको लागि क्यामेरामा साथ उज्जवल संसद भवन।
शील, समाधि र प्रज्ञाको निरन्तर अभ्यासले बुद्ध हुन सक्ने सिद्धार्थ गौतम बुद्धको ज्ञानले 2560 वर्षसम्म पनि करोडौं मानिसलाई निरन्तर एउटै बाटोमा हिँडाइरहेको छ। तर अहिलेको व्यस्त दिनचर्याले बुद्धको दर्शन पालना गर्न नसकेको बुद्ध मार्गीहरूको भनाइ छ।
भगवान गौतम बुद्धले दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्त पाउन सकिन्छ र दुःख निवारणको मार्ग हिँड्नुपर्छ भन्ने चार आर्य सत्यहरू बुझाउनु भएको थियो। बुद्ध बौद्ध मार्गीका लागि मात्र नभई शान्ति र अहिंसाका पक्षधर सबैको आस्थाको केन्द्र हुनुहुन्छ।
हामीसँग बुद्धहुड, सबैसँग बुद्ध छ। त्यही कारणले सबै मनुष्य जीवन पोजेसर भन्नुहोस् न, can realize that one day we can be all free from suffering.
आसक्ति र अज्ञानता नै दुःखको मूल कारण भएकाले यसबाट मुक्त हुन बुद्धले गृहस्थहरूलाई पञ्चशील र भिक्षुहरूलाई अष्टशीलको पालना गर्न लगाउनुभयो। हिंसा नगर्नु, चोरी नगर्नु, काम मिथ्याचार नगर्नु, झुटो नबोल्नु, धुम्रपान मद्यपान नगर्नु जस्ता पञ्चशील मात्रको पालनाले पनि जीवनमा तात्विक भिन्नता आउने विश्वास छ। चराचर जगतको सदाचारका लागि मैत्री, करुणा र शान्तिको उपदेश दिएकाले बुद्धको चर्चा धेरै हुने गर्छ। तर अहिलेको भागदौडको जीवनमा बुद्धले दिनुभएका ज्ञानलाई आत्मसात गर्न नसक्नु नै ठूलो कमजोरी भएको अनुयायीहरूको अनुभव छ।
अहिले वर्तमान जगतमा प्राय मानिसहरूले यसलाई पालन गर्न सकिराखेका छैनन्। यद्यपि त्यो पालन गर्नेतर्फ कोही उन्मुख भएको भए परिवारमा शान्ति छाउँथ्यो, समाज चाहिँ दिग्भ्रमित नहुने थियो, राष्ट्रमा पनि त्यहाँ अराजकता फैलिने सम्भावना कम हुन्थ्यो। मुख्यतः यो पञ्चशील जुन शिक्षा छ, यो पञ्चशील हामीले यदि पालन गर्न सक्यौं, जसले गर्दा समाज हिंसा मुक्त हुन सक्छ, समाज दुर्व्यसनी मुक्त हुन सक्छ।
शीलको जगमा रहेर ध्यानद्वारा समाधि पुष्ट गर्दै प्रज्ञा उत्पन्न गराउन सकेमा नै दुःख मुक्तिको अवस्था निर्माणको साक्षात्कार गर्न सकिन्छ भन्ने बुद्धको मूल शिक्षा हो। बुद्ध शिक्षाको चर्चा धेरै हुने गरेको भए पनि ज्ञानको मार्गमा भने कमै मात्र हिँड्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
बुद्धका उपदेशहरूलाई जीवनमा कसरी उतार्न सकिन्छ भनेर आज हामीले लुम्बिनीमा बुद्ध जयन्तीमा सहभागीहरूलाई सोधेका थियौं। हेरौं उनीहरू के भन्छन्। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्पबाट अति प्रभावित 14 जिल्ला मध्ये 11वटा जिल्लाको लगत संकलन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने फरक ढंगले लगत संकलन गर्ने तयारी गरेको छ। प्राधिकरणले अन्य जिल्लामा जस्तै सबै घरमा पुगेर प्राविधिक अध्ययन सहितको लगत नलिई भत्किएका घरको मात्र लगत संकलन गर्ने भएको हो।
काठमाडौँ उपत्यकाका भित्री बस्तीमा धेरै बाक्लो घर छन्। यस्ता घर एक अर्कासँग जोडिएकाले न त भत्किएको छ न त सुरक्षित अवस्थामा नै छन्। अन्यन्त्र बसोबास गर्ने ठाउँ नभएका उपत्यकावासी भूकम्पबाट जीर्ण बनेका घर टेकोले अड्याएर आश्रय लिन बाध्य छन्। टेकोले अड्याएका यस्ता घर कुनै पनि बेला भत्किएमा ठूलो जनधनको क्षति हुन सक्छ।
यस्तो घरमा बस्नु हुँदैन, माथि जानु हुँदैन, यस्तो सबै भट्केछ। अब यो समयको भट्कायो, अब आफ्नो बस्नु नै त्यो उता टाढामा बसिरहेको छु, पैसा छैन, हामी कमाउने पनि छैन, कहाँ बसौँ कहाँ बसौँ, के गरौँ भइरहेछ, हामी केही पनि छैन।
अघिल्लो वर्षा र जाडो यस्तै असुरक्षित घरमा बिताएका पीडितहरू भूकम्पबाट क्षति भएका र भग्नावशेषमा परिणत घर बनाउन सरकारले दिने भनेको अनुदान पर्खिरहेका छन्।
घरहरू पुरा चर्केछ होइन, यस्तो पानी परिरहेछ अहिले, तर पनि सरकारले केही हेरेको छैन। अब त्यही राहत आउँछ आउँछ भन्छ, 1-2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म आएको होइन। अस्ति वडामा पनि गएको, राहत आउँछ भन्यो, त्यही कुरेर बसिरहेको छु। अब घरमा पनि बस्नु नहुने छ, हामी उता तरातिर बसिरहेको छौँ।
तर पुनर्निर्माण प्राधिकरण गठन भएको 4 महिना बितिसक्दा समेत काठमाडौँ उपत्यकाका बासिन्दाले त्यसको उपस्थिति महसुस गर्न सकेका छैनन्। उपत्यका बाहिरको 11 जिल्लामा लगत संकलन गरेको प्राधिकरणले वैशाख पहिलो सातादेखि उपत्यकाको लगत संकलन गर्ने भने पनि अझै संकलनको कार्यविधि तयार गरेको छैन।
भेरिफिकेसन मोडल भनेको चाहिँ सबै काठमाडौँको भन्नुहोस् न, अब यो त व्यवहारिक रूपमा पनि एउटा तपाईँको सम्भव हुन सक्दैन। अब गाउँघरमा हाम्रो त्यो गरियो र एउटा चाहिँ पिडी भनेको एउटा शर्तको रूपमा त्यसलाई स्वीकार्य हुनाले सरकारले त्यसलाई गर्ने पर्ने बाध्यताको अवस्था पनि भयो।
राजधानीमै भूकम्प पीडितको लगत नै संकलन नहुँदा सरकारबाट पाउने अनुदान पीडितहरूले पाउन सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द श्रेष्ठ र केदार चापागाईको रिपोर्ट।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले 3 महिना यता अवरुद्ध रहँदै आएको सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीचको वार्ता कार्यदल स्तरबाटै शुरू हुनुपर्ने बताउनु भएको छ। सरकारले उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा राजनैतिक संयन्त्र बनाएपछि वार्ता अवरुद्ध भएको सन्दर्भमा कान्तिपुर समाचारसँग कुरा गर्दै अध्यक्ष ठाकुरले वार्ताका लागि सरकार गम्भीर नरहेको बताउनुभयो।
कार्यदल स्तरमा वार्ता भइरहँदा गत फागुन 6 गते प्रधानमन्त्रीले आफ्नो दिल्ली भ्रमणको पूर्व सन्ध्यामा उप प्रधानमन्त्री थापाको नेतृत्वमा राजनैतिक संयन्त्र बनाउनु भएको थियो। अध्यक्ष ठाकुरले संयन्त्रको क्षेत्राधिकार के हुने भन्ने सरकारले गृह कार्य नगरेको र मोर्चाका मागप्रति प्रधानमन्त्रीले असहमति जनाएकाले संवाद रोकिएको बताउनुभयो।
जुन टास्क फोर्स बनेको थियो त्यो टास्क फोर्समा पनि कतिपय सहमतिहरू जुन भएको थियो त्यो पनि प्रधानमन्त्रीजीद्वारा नै अस्वीकार भएको हो। त्यसै कारण वार्ताको त हामी कहिले पनि विरोध गरेको छैन, तर जहिले पनि परिणाममुखी वार्ता होस्, निष्कर्ष एउटा निष्कर्षमा हामी पुगौँ, हामी त्यो चाहन्छौँ। तर थुप्रै पटक पटक 36 पटक वार्ता भइसकेको छ, कुनै निष्कर्ष कुनै परिणाम चाहिँ आउन सकेको छैन।
यता बिहिबार प्रधानमन्त्री ओली र अध्यक्ष ठाकुरबीच बालवाटारमा भएको भेटघाटमा प्रधानमन्त्री ओलीले कार्यदलमा भएको सहमतिका आधारमा वार्ता अगाडि बढाउने आश्वासन दिनुभएको थियो। वार्तामा बोलाए पनि सरकारको कार्यदल वा संयन्त्र कोसँग वार्ता हुने भन्ने अन्यल रहेकाले वार्ता अघि बढ्न नसकेको अध्यक्ष ठाकुरको भनाइ छ।
सबभन्दा पहिला त कोसँग कुरा गर्ने को त्यो निश्चित हुनु पर्यो, त्यो भएको छैन। र हामीहरू पनि यस विषयमा अहिले आन्दोलन हाम्रो चलि नै रहेछ, आन्दोलन र हाम्रो बैठक पनि भएको छैन, मोर्चाको पनि बैठक भएको छैन, सङ्घीय गठबन्धनको पनि बैठक भएको छैन। त्यसैले अहिले जुन अवस्थामा स्थगित भएको थियो त्यसै अवस्थामा छ अहिले।
नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले महासचिव रामबहादुर थापा बादल समूहको बहिर्गमनले पार्टी शुद्धिकरण अभियानमा सहयोग पुग्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय बुद्धनगरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष वैद्यले बादल समूहलाई नवसंशोधनवादको संज्ञा दिँदै पार्टीभित्रको गलत प्रवृत्ति र समूह बाहिरिएको दावी गर्नुभयो। वैद्यले बाहिर हल्ला चले जस्तो नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीसँग एकीकरण नहुने पनि बताउनु भएको छ।
सिद्धान्त त सच्चा क्रान्तिकारी कम्युनिस्टहरूसँग, माओवादीहरूसँग एकताको प्रक्रियामा जानुपर्छ, यो सिद्धान्त त ठिक हो। तर अहिलेको सन्दर्भमा के हुनुहुन्छ भनेदेखि ध्रुवीकरणको प्रक्रियामा हामी भोलि जानुपर्छ। त्यो एउटा एकता गर्न सकिने खालको कुराहरूलाई सिद्धान्त त ठिकै छ, तर तत्काल हामी के हो भनेदेखि त्यो दिशामा हामीहरू अहिले जाँदैनौँ भनेर भन्छु। विप्लवजीहरूसँगको एकता यही हो।
उहाँले बादल समूहले एकीकृत माओवादीसँग आत्मसमर्पण गरेको आरोप लगाउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादी पार्टी वैकल्पिक शक्ति बन्ने समेत उहाँले दावी गर्नुभएको छ। डाँडा काँडा र हिमालमा पैदल यात्रा गर्न विश्वकै धेरै देशबाट पर्यटक नेपाल आउँछन्। पर्यटकले पैदल यात्रा गर्ने पदमार्गमध्ये अन्नपूर्ण क्षेत्र विश्वमै लोकप्रिय छ। तर पदमार्गको विकल्प नखोजी त्यस्ता ठाउँमा सडक विस्तार गर्दा सिङ्गो पर्यटन क्षेत्रलाई प्रभावित गरिरहेको छ। प्रस्तुत छ मनाङ पुगेर हाम्रो संवाददाता डीपी उपाध्यायले पदमार्गका विषयमा तयार गरेको यो रिपोर्ट।
ट्रेकिङका लागि विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य मनाङ र यो मनाङको सुन्दरता थप्नका लागि यहाँका हिम श्रृङ्खलाहरू जति सहयोगी बनेका छन् त्यति नै थप सहयोगी बनेका छन् यहाँका हिमतालहरू। यहाँका हिमताल, हिम श्रृङ्खला र पर्यटकीय गन्तव्यले गर्दा मनाङको बसाई अझै रोचक र लोभलाग्दो हुँदै जान्छ। तर शान्त र रमणीय दृश्यमा रमाउँदै पदयात्रा गर्न चाहने पर्यटकका लागि भने धुलाम्बे सडक र त्यसमा गुड्ने गाडी बाधक भइरहेको छ।
Because I don't wanna walk where the cars are, because they disturb my peace. When I walk for an hour, I don't really think, but suddenly there's a car, it like breaks my peace. So I try to stay off the road.
स्थानीय होटल व्यवसायी समेत पदमार्ग र सडक सञ्जाल छुट्टै बनाउन माग गरिरहेका छन्।
पर्यटक यहाँ आउँछन् हिँड्नको लागि, रमाइलो वातावरण सबै सोचेर नै आउनुहुन्छ, तर मोटरको ट्र्याक सँगसँगै हिँड्दाखेरि उहाँहरूलाई पनि अलि नरमाइलो लागेको जस्तो मलाई महसुस भयो उहाँहरूसँग कुरा गर्दाखेरि।
मोटर बाटो गर्दाखेरि अलिकति ऊ परेको छ, फेरि अर्को ठाउँबाट चाहिँ बाटो निकाल्ने प्रयास गर्नु पर्ला। यो मोटर बाइक अलिक छेउछेउमा चाहिँ।
मनाङदेखि अलि तलदेखि नै गाडी चाहिँ अलि रोकाउने, त्यहाँदेखि माथिलाई चाहिँ हिँड्ने व्यवस्था मिलाइदिनु भयो भने अलिकति खैरहरूलाई पनि हुन्छ।
स्थानीय राजनीतिक नेतृत्वले भने वैकल्पिक पदमार्गको खोजी भइरहेको जानकारी दिए।
बेसी सहरदेखि माथिसम्म चाहिँ जस्तै अहिले नयाँ आएर रुट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ र चाँडै जहाँसम्म लाग्छ बेसीसरदेखि लिएर चाहिँ यो थोरङ पाससम्म चाहिँ हामीले वैकल्पिक ट्रेकिङ रुट चाहिँ बनाउने भन्ने कुरो चाहिँ हामीले पहल गरिरहेका छौँ।
अन्नपूर्ण पदमार्गलाई विश्व पर्यटनको केन्द्र बनाइराख्न वैकल्पिक पदमार्गको खोजी गर्न जरुरी छ। मनाङ पछिल्लो समय सडक सञ्जालमा जुटिसकेको छ। पदमार्ग पर्यटनका लागि विश्वको उत्कृष्ट गन्तव्यमा पर्ने मनाङमा सडक सञ्जाल र पदमार्ग एउटै हुँदा पर्यटकले शास्ति महसुस गरेका छन्। स्वयं पर्यटन व्यवसायी समेत पदमार्गका लागि छुट्टै वैकल्पिक व्यवस्था खोज्न सरकारसँग माग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डिपी उपाध्याय, मनाङ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। बजेट आउन 7 दिन बाँकी छ। मिति नजिकै गर्दा हामीले बजेट सम्बन्धी समाचार तथा विश्लेषण समेटिएका सामग्री समेट्ने प्रयास गरिरहेका छौँ। यस अन्तर्गत आज हाम्रा सहकर्मी सुमन पन्थले पछिल्लो दशक कृषिमा भएको सरकारी बजेटको चिरफार गर्नुभएको छ।
आर्थिक वर्ष 2063-64 मा कृषि क्षेत्रको बजेट 3 अर्ब 51 करोड रुपैयाँ थियो। अहिले कृषि क्षेत्रको बजेट बढेर 26 अर्ब 66 करोड पुगेको छ। तर बजेट बढे पनि त्यसको प्रतिफल भने देखिएको छैन। 1.5 दशक अघि खाद्यान्न निर्यात गर्न सक्षम भएको हाम्रो कृषि अहिले आयातमा निर्भर छ। अनुदान बढाएर कृषिमा युवाको आकर्षण बढाउने र यान्त्रिकरण मार्फत लागत घटाउने भनिए पनि धान, मकै, गहुँ जस्ता मुख्य बालीको उत्पादन र उत्पादकत्व दक्षिण एसियाली मुलुकको दाँजोमा निकै कम छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 10 वर्षमा मुख्य बाली धान प्रति हेक्टर 3 टनमा सीमित छ। अर्थात् 20 रोपनी जग्गामा 3000 केजी धान फल्ने गरेको छ। मकै र गहुँमा पनि अवस्था उस्तै छ। कृषिमा अहिलेसम्मकै सबैभन्दा धेरै बजेट छुट्याइएको यस वर्ष 5 लाख मेट्रिक टन खाद्यान्न अभाव हुने प्रक्षेपण कृषि विकास मन्त्रालयले गरेको छ।
धान उत्पादनको कमी र गहुँमा पनि त्यति धेरै राम्रो नतिजा नआउने लक्षण देखिँदाखेरि चाहिँ अब हाम्रो खाद्यान्न वासलात धनात्मक ऋणात्मकको दोधारमा अथवा बीचमा रहने र केही मात्रामा ऋणात्मक हुन सक्ने सम्भावना रहेको देखिन्छ।
देशमा उत्पादन हुने कृषि उपज मध्ये खाद्यान्न बालीको हिस्सा 49% रहेको छ। धान, मकै, गहुँ, गेडागुडी जस्ता बालीको उत्पादन बढ्न नसक्दा आयातमा निर्भर रहेको अवस्था बनेको छ, जसले गर्दा हरेक वर्ष खाद्यान्नको मूल्य अस्वाभाविक रूपमा बढिरहेको छ।
के मौसममा भर परेको देखि अवस्था चाहिँ छ अहिले। त्यसकारण चाहिँ अब बजेट बढ्दैमा यो उत्पादन बढेको चाहिँ देखिँदैन।
यता कृषि विज्ञहरूले विनियोजित बजेट लक्षित समूह समक्ष पुग्न नसक्दा अहिलेको अवस्था आएको बताएका छन्। 15 वर्ष अगाडिको बजेट खर्च गर्ने विधि परिमार्जन नभएसम्म सुधार आउन नसक्ने विज्ञको भनाइ छ।
यस्तो मात्रै किसानले पाउँछ र किसानले वास्तवमै उत्पादन हुने गरीको चाहिँ अलिकति सघन तरिकाले उनीहरूलाई चाहिँ खेतीपातीमा लगानी गर्ने खालको वातावरणको बजेट बनेको छैन। बजेट असाध्यै छरिएको छ, असाध्यै छरिएको छ। यो खालि बजेट बाँड्ने र परम्परागत तरिकाले गरिने खर्च भएको हुनाले तपाईँको यो साल 500 किसानलाई दियो भने अर्को साल 1000 किसानलाई मात्रै दिने हो।
कृषिको व्यवसायीकरणका लागि 20 वर्षको अवधिमा थुप्रै योजना सार्वजनिक भए र बजेट पनि विनियोजन भयो। तर बजेट विनियोजित रकमको सही सदुपयोग नहुँदा खाद्यान्न निर्यात गर्ने देश आयातमा निर्भर मात्रै भएन, स्वदेशमा रोजगारी नपाउँदा युवा शक्ति पलायन भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ सुमन पन्थ, काठमाडौँ।
यस्तै कृषिमा बजेट बढाएर उत्पादन बढाउन भएका सरकारी प्रयासहरू बढी देखावटी छन्। सरकारले अघि सारेका कार्यक्रमले कस्तो सहयोग पुगेको छ भनेर विभिन्न जिल्लामा हाम्रा संवाददाताहरूले खेतबारीमै पुगेर किसानहरूसँग भेटेका छन्।
धनकुटाको कृषि विकास कार्यालयको वार्षिक बजेट 5 करोड़ रुपैयाँ छ। जिल्ला कृषि विकास कार्यालयले किसान लक्षित कार्यक्रम सञ्चालन गरेको बताए पनि सरकारी सेवा र अनुदान किसानका लागि हात्तीको मुखमा जिरा जस्तै भएको छ। अनुदान र सरकारी कार्यक्रमका लागि तय गरिएका शर्तहरू व्यवहारिक र किसान मैत्री नभएको उनीहरूको आरोप छ।
समयमा बिउ छैन भन्ने, अनि त्यसबाट पनि समूह लिएर आइज भन्ने हैन। अब समूह कसरी बनाउने त, अब एकजना दुईजनाले मात्रै अब गर्न चाह्यो भने त्यो नहुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ आफ्नै हिसाबबाट चाहिँ चलेका छौँ।
नेताहरूले बोल्छन् 6%मा किसानहरूलाई ऋण पाइन्छ, ब्याङ्कमा गइहाल्नुहोस्, सम्पर्क गरिहाल्नुहोस् भन्छ समाचारमा। अब यहाँ ब्याङ्कमा गयो भनेदेखि अब त्यो पनि छैन। मान्छेहरूले के तपाईँको आम्दानी के छ, के काम गर्नुहुन्छ, जागिर के छ, कमाइ कति छ भन्न थाल्छ।
शर्त मात्र होइन, कतिपय कार्यक्रम किसानको पहुँचभन्दा बाहिर छन्। पुर्खौंदेखि कृषिमा लागेका रौतहटका किसानहरूले कृषि कार्यालयबाट कुनै सुविधा नपाएको गुनासो गरेका छन्। भरपर्दो सिंचाई सुविधा नपाएका यहाँका किसानहरू उत्पादन बढाउने सरकारी कार्यक्रमबारे समेत अनभिज्ञ छन्।
कहियो आज तक न मिललै है किसान के खेती करे के लेल। हमनी के आइ जैबो करी छी तऽ हमनी के ऊपर धक्का मार के लोग भगा देवल या कि न देवल है। सिंचाई के सुविधा है ना है, खाद पानी है तो अपने पल से तीरे के है, सारा व्यवस्था है अपने करे के है। जे लगानी करे छी ओहू में प्रॉफिट हमनी सबके न है।
उता तनहुँका किसानको अवस्था पनि उस्तै छ। समयमा मल बिउ र बालीनालीमा समस्या आए प्राविधिक सेवा पनि जिल्ला कृषि विकास कार्यालयबाट पाउन नसकेको उनीहरूको गुनासो छ। कार्यालय मार्फत किसानलाई सरकारले उपलब्ध गराउने अनुदान रकमको त भेउसम्म छैन उनीहरूलाई।
सरकारले सबै दिएछ भन्छ के अरे, हामी त केही नि पाएन, दिन नि आएन।
सरकारको अहिलेसम्म केही पनि पाएको छैन। आफ्नो पहिला बाबुबाजेले जसरी गरेको खेती किसान जसरी गरेको थियो, आफ्नो मल जल आफ्नो घरको गोबरे मल हालेर खेती गरेको छ।
पश्चिमको पर्वतका किसान पनि परम्परागत खेतीमै आश्रित छन्। सरकारी कार्यक्रम परिणाम भन्दा पनि प्रक्रियामुखी रहँदा यहाँका किसानले बजेटको फाइदा लिन पाएका छैनन्।
यस्तो चाहियो उस्तो चाहियो भनेर केही प्रक्रियाहरू चाहिन्छ भन्नुहुन्छ सरहरूले। हामी ढुङ्गामा टाँ खेलेका मान्छेहरूले केही गरेर लान सकिन्न।
यता जिल्ला कृषि विकास कार्यालयका प्रमुखहरू पनि किसानसम्म बजेट पुर्याउन प्रक्रियागत झन्झट रहेको स्वीकार्छन्।
हाम्रो झन्डै चाहिँ 1/3 स्टाफ घटी छ। अब त्यस कारणले गर्दा साँच्चीकै किसानको समस्यालाई समाधान गर्नको लागि हाम्रो प्राविधिक र किसानको भेटघाट कम्तीमा पनि हप्ता 10 दिनमा हुनुपर्छ, तर भेट्न महिनौ लाग्छ।
कृषिमा आश्रित मुलुकमा कृषिकै क्षेत्रमा बजेट बढाउँदै लैजानु सकारात्मक पक्ष हो, तर किसानले अनुभूत गर्ने गरी तर्जुमा भएका कार्यक्रम लक्षित समूहसम्म नपुगेसम्म लगानी बढाएर उत्पादन बढाउने सरकारी लक्ष्य नारामै सीमित रहनेछ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार र संघीय गठबन्धन बीच औपचारिक वार्ता किन हुन नसकेको होला? ए दुवैले हठ नछाडेर, बी जनताप्रति उत्तरदायी नभएर र सी मुद्दा नै जटिल भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दुवैले हठ नछाडेरमा 49%, बी जनताप्रति उत्तरदायी नभएरमा 49% र सी मुद्दा नै जटिल भएरमा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, बजेट बढाउँदा पनि कृषिको व्यवसायीकरणले किन गति लिन नसकेको होला? ए अनुदानको दुरुपयोग भएर, बी कमजोर योजना र सी निर्वाहमुखीमै अल्झिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाचारमा पुनः स्वागत छ। उभौली पर्व आजदेखि सुरु भएको छ। पूर्वी नेपालमा बसोबास गर्ने किराँत जातिले उभौली धुमधामका साथ मनाउने गरेका छन्। उभौली पर्व सुरु भएसँगै नयाँ अन्नबाली लगाउने र इष्ट देवताको पूजापाठ गर्ने गरिन्छ। यो पर्वमा सरुवा, राई र लिम्बूले जंगलमा इष्ट देवताको स्थापना गरी फलफूल चामल चढाउने तथा ढोल र झ्याम्टा बजाई पूजास्थल परिक्रमा गर्ने गर्दछन्। झापाको काकरबिटा, दोलाबारी, बिर्थाबोर्ड, भद्रपुर, दमक लगायतका स्थानमा किराँत समुदायले उभौली पर्व धुमधामका साथ मनाएका छन्। दृष्टिविहीन लक्ष्मी पोखरेल र श्वेता सिंहले विद्यावारिधि गर्नुभएको छ। दृष्टिविहीन लक्ष्मी पोखरेलले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा र श्वेता सिंहले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट जेन्डर एन्ड मिडिया विषयमा विद्यावारिधि गर्नुभएको हो। दुवैजना बाल्यकालदेखि नै दृष्टिविहीन हुनुहुन्छ। विद्यावारिधि गर्ने दुवैजनालाई नेपाल नेत्रहीन संघले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा सम्मान गरियो।
आत्मा सबैको समान छ, कमजोर छँदै छैन, सबैमा शक्ति छ। भगवानले केही न केही शक्ति सबैलाई दिएको छ र उसले मेरो आत्मा कमजोर छ कहिले नठानोस्। मेरो आत्मा कमजोर छ, म यो गर्न सक्दिनँ भन्नु उसको त्यो सोचाइ अलिकति कमी मात्रै हो।
हामीमा कुनै कमी छैन, हामी एकदम सक्षम छौँ, सबल छौँ।
महिलाहरूलाई चाहिँ एउटा अब्जेक्टिफिकेसनको रूपमा प्रस्तुत गर्छन् र कस्तो भने महिलाहरू भने अझै पनि महिलाको उही रूढिवादी इमेज छवि समाजमा अहिले पनि उही नै पेश गरिरहेछन्। त्यति चेन्ज भइसकेको छैन। चेन्ज गरिएको भनेर फेब्रिकेट गरेर गरे पनि आखिर कुरा घुमाइ फिराइ उही नै राख्छन्।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा बुद्ध जयन्ती, उभौली पर्व लगायतका विषयले चर्चा पाए। बुद्ध जयन्तीको शुभकामना दिँदै निलाम्बर आचार्यले ट्वीट गर्नुभएको छ, कसैको पनि पीडा देख्दा तपाईलाई पनि पीडा बोध हुन्छ भने तपाईभित्र बुद्धत्वको बीज छ। बुद्ध जयन्तीको बधाई र शुभकामना। सर्वे भवन्तु सुखिना। यस्तै गरिमा राणा फेसबुक वालमा लेख्नुहुन्छ, आर्य सत्यहरू बुझ्ने बुद्ध हुन पाए, रिस राग द्वेष त्यागी शुद्ध हुन पाए, प्राप्तिहरू सँगै सधैँ लालसाहरू बढ्दै जान्छन्, कहिले काहीँ त लाग्छ आफ्नै विरुद्ध हुन पाए। बुद्ध जन्मभूमि नेपालमा कुर्सीका लागि हिटलर प्रवृत्ति जन्मिएको भन्दै कुमार कार्की ट्वीट गर्नुहुन्छ, बुद्ध जन्मेको शान्ति भूमि हाम्रो देश नेपालमा दिनहुँ सयौं हिटलरहरू लडाईँ लड्ने गर्दछन् कुर्सीको लागि। यस्तै उभौली चाडको शुभकामना दिँदै सरस्वती सुब्बाले ट्वीट गर्नु भएको छ, आज हामी किराँतीको उभौली चाड बुद्ध जयन्ती पनि सबै धर्म संस्कृति हाम्रा र राम्रा हुन्, सबैले सबैको कदर गरौं, यही हो नेपालीपन, नेपाली मन। र फरक प्रसंगमा दीपक नेपालको ट्वीट छ, विशुद्ध नाफा रहित संस्था भन्दै खोलिने आज भोलिका सामाजिक संस्थाहरूका मालिक चढ्ने गाडी र बिल्डिङ कसरी बन्यो, जन जनको प्रश्न।
वनस्थली डोजोले राजधानीमा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि जितेको छ। वनस्थली 8 स्वर्ण, 2 रजत र 2 काँस्य गरी कुल 12 पदकका साथ टिम च्याम्पियन बनेको हो। यस्तै 5 स्वर्ण, 3 रजत र 29 काँस्य जितेको भारत दोस्रो स्थानमा रहँदा श्रीलंका तेस्रो भयो।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै वैशाख पूर्णिमाकै दिन किराँत राई समुदायले उभौली पर्व मनाउने गर्दछन्। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका किराँत राई समुदायले पनि शनिबार उभौली पर्व मनाए। साकेला नाचमा रम्दै उभौली पर्व मनाउँदै गरिएका केही दृश्य आजको जाँदा जाँदैमा छोडेर जाँदैछौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।